नमस्कार, नेपाल पोलिटी च्यानलमा यहाँलाई स्वागत छ। आज म एउटा आह्वान गर्न चाहन्छु, राष्ट्रको लागि केही गरौँ हामी सबै नेपाली नागरिक मिलेर भन्ने अर्थमा। म दीपक गजुरेल, त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र पढाउँछु, म सहप्राध्यापक हो। मातृभूमिका लागि नेपाली भन्ने हाम्रो एउटा नागरिक अभियान आवश्यक ठानेर हामीले सुरु गरेका छौँ। राष्ट्र भद्रगोल भयो, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै कुरामा हामी निकै पिछडिन थाल्यौँ। भद्रगोल छ, बिग्रिँदै गयो, समस्या भयो जताततै, विवेकहीनता बढ्ता बढ्ता भयो, अराजकता बढ्यो। यस्ता गुनासाहरू, मान्छेलाई समस्या बढ्दै गएको, चारैतिर एक प्रकारको असन्तोष चारैतिर बढ्दै गएको छ अहिलेको स्थितिमा। त्यसले गर्दाखेरि एउटा सङ्गठन, एउटा राजनीतिक दल अथवा एउटा संस्थाले मात्र गरेर हुँदैन राष्ट्रको हित। राष्ट्रलाई सही बाटोमा राखेर सही ढङ्गले अगाडि बढाउनलाई सबै नागरिक जागरुक हुनु पर्यो। सबै नागरिक जागरुक हुनको लागि केही न केही गर्नु पर्यो। त्यसको लागि नागरिक एकजुट हुनु पर्यो। एकजुट कसरी हुने? सबै नागरिकको एउटै स्वर हुनु पर्यो, प्रत्येक नेपाली नागरिकको। र यो राजनीतिक दल, सङ्गठन, संस्थाहरूबाट यो भएन। एकअर्काको विरोधमा, प्रतिस्पर्धामा यसले गर्दाखेरि देशमा समस्याहरू आयो। त्यसले गर्दाखेरि हामीले सबै नागरिकहरूलाई संयोजन गरौँ र एकजुट हुनलाई केही मद्दत गरौँ भनेर हामी केही मानिस लागेका छौँ। केही सय, केही हजार हामी छौँ। विभिन्न पेसामा भएका मान्छेहरू, प्राध्यापकहरू, वकिलहरू, ठुल्ठुला विशेषज्ञहरू, विभिन्न विषयका डाक्टर, इन्जिनियर, पत्रकार, यो उच्च तहमा पुगिसकेका थुप्रा मान्छेहरू, गैर राजनीतिक क्षेत्रका मान्छेहरू, बढी पेसागत मानिसहरू हामी लागेर मातृभूमिका लागि नेपाली भन्ने एउटा नागरिक अभियान हामीले सुरु गर्ने जमर्को गरेका छौँ। त्यसको उद्देश्य भनेको चाहिँ राजनीतिक दलको जस्तो गरी काम गर्ने हाम्रो उद्देश्य होइन, हाम्रो प्रक्रिया पनि त्यो होइन र एउटा गैर सरकारी संस्था जस्तो पनि हामीले काम गर्ने होइन। एनजिओ भन्छौँ हामी, एनजिओ जस्तो काम गर्ने पनि होइन, हामीले राजनीतिक दल जस्तो काम गर्ने पनि होइन। हामी मात्रै नागरिकहरूलाई संयोजन गर्ने उद्देश्यले एउटा सङ्गठन बनाएर हिँडेका छौँ। र हाम्रो उद्देश्य भनेको राष्ट्रलाई एउटा सही ट्र्याकमा लानलाई मद्दत गर्ने हो। त्यसको लागि नागरिकहरूलाई एउटा फोरममा, एउटा कुनै एजेन्डामा एकजुट भएर एक ठाउँमा खडा गर्ने। एक ठाउँमा खडा गर्ने भनेको सबै नागरिक एक ठाउँमा भेला हुने होइन, सशरीर आएर भेला हुने पनि होइन, सडकमा आन्दोलन गर्ने, क्रान्ति, बन्दुक चलाउने, ढुङ्गा हान्ने यो पनि होइन। हामीले चाहेको सबै नागरिकले विचारबाट प्रेरित भएर एउटा एजेन्डामा हामी यो गरौँ भनेर प्रतिबद्धता जनाउने एउटा माध्यम हामीले बनाउन खोजेको, एउटा प्रक्रिया अपनाउन खोजेको। र त्यो प्रक्रियामा चाहिँ हाम्रो पहिलो चरणमा चाहिँ धेरैवटा चरणमा हामी काम गर्ने लक्ष्य राखेका छौँ। पहिलो चरणमा चाहिँ नेपाल राष्ट्रलाई वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा स्थापित गर्नु पर्यो। फेरि हाम्रो चाहना, हाम्रो त्यो देशलाई आवश्यकता छ भन्ने देखियो। किनभने जब नेपाल वैदिक सनातन धर्म मानेर हिँडेको थियो, नेपाल राष्ट्रले, संविधानले जब त्यो मानेको थियो, त्यतिखेर सबै धर्म, हाम्रो नेपालभित्रका सबै संस्कृति, धर्म, समाज, चाडपर्व सबैको यो संस्कृतिहरू संरक्षित थियो। कसैले पनि एकले अर्कालाई बाधा पुर्याएको अनुभव हुँदैन थियो, कसैले कसैलाई थिचोमिचो गरेको हुँदैन थियो। तर अहिले त्यो खालको एउटा अनुभव हुन थालेको छ मानिसहरूमा, चारैतिर त्यो खालको असन्तुष्टि सुनिएको छ। त्यसैले गर्दा नेपाललाई इतिहासले प्रमाणित गरेको त्यो ठाउँमा लानु पर्यो। कहाँनिर भन्दा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउनु पर्यो। त्यो भित्र के हुने भयो भने हिन्दू मात्र होइन, 94% नेपाली नागरिक ओमकार परिवारको धर्म मान्दछन्। त्यो भनेको हिन्दू, बौद्ध, किराँत, बोन, सिख, जैन लगायतका प्रकृति पूजकहरू पनि छन्। हामी नेपालीहरू छौँ, हामी सबैको एकजुटको धर्म छ। त्यस्तै इस्लाम धर्म ओमकार परिवारभित्रको त होइन, तर हाम्रो परम्परादेखि धेरै सय वर्षदेखि नेपालमा चलिआएको त्यो एउटा सहिष्णु वातावरणमा बसेको धर्म हो। त्यसैले गर्दा यो सम्पूर्ण धर्महरूको संरक्षण, प्रवर्धन, सम्मान, सहिष्णुता र सह अस्तित्व र सबैले एकले अर्काको सम्मान गर्ने वातावरण जुन पहिले थियो त्यो फेरि कायम गर्नुपर्छ भन्ने हाम्रो यतिखेर आवश्यक देखियो। त्यसैले हामीले सबै नागरिकले त्यो बाटोमा, त्यो एजेन्डामा अहिले एकजुट भएर प्रतिबद्धता जनाउँ भनेर हामीले पहिलो चरणमा एउटा अभियान सुरु गरेका छौँ र त्यसको लागि नेपाली नागरिकहरूले त्यो एजेन्डामा म सहमत छु भनेर एउटा कागजमा सही गरिदिनु पर्यो। हामीलाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउनु पर्यो भनेर माग गर्ने एउटा कागज, त्यसमा नाम लेख्ने, ठेगानाको रूपमा आफ्नो जिल्ला लेखिदिने, जिल्लाको नाम मात्र, सबै वडा घर नम्बर यो परेन, जिल्ला मात्रै। तर त्यहाँ एउटा हामीले चाहिँ अनिवार्य व्यवस्था के गरेका छौँ भने त्यो टेबल, त्यो फारममा प्रत्येक नागरिकले आफ्नो परिचय खुल्ने गरी लेख्नु पर्यो। कि त इमेल एड्रेस लेखिदिनुहोस्, कि टेलिफोन नम्बर लेखिदिनुहोस्, ल्यान्डलाइन वा मोबाइल नम्बर, वा म फलाना नेपाली नागरिक हुँ भनेर प्रमाणित गर्न सक्ने कुनै पनि प्रकारको चिन्ह, एउटा कुनै अङ्क, कुनै नम्बर त्यहाँ उल्लेख गर्नुपर्छ। होइन भने यो खेलाची जस्तो हुन जान सक्ने खतरा हुन्छ। एउटै मान्छेले 50 जनाको नाम लेखिदिने, देब्रे हातले सही गरिदिने, हामी त्यो चाहँदैनौँ। प्रत्येक सही गर्ने नागरिक जेन्युन नेपाली नागरिक होस् र कसैले पनि चाह्यो भने भेरिफाई गरेर यो मान्छे हो, अस्तित्वमा छ, नेपाली नागरिक हो भनेर प्रमाणित गर्न सकियोस्। हामी त्यो उद्देश्यले त्यो ढाँचामा काम गर्दैछौँ र हस्ताक्षर हामी 1 करोड नेपालीको पुर्याउने लक्ष्य छ। 1 करोड नेपालीले त्यसरी हस्ताक्षर गरे भने धेरै नेपालीले माग गरेका छन् यो भन्ने एउटा दबाब सिर्जना हुन्छ, एउटा देखिन्छ नेपालभित्र पनि विदेशमा पनि संसारले देख्छ नेपाली जनताको चाहना वास्तवमा के हो भनेर लिखित प्रतिबद्धता हुन्छ। र त्यो हामी सुरु गर्दैछौँ भोलि शनिबार कार्तिक 30 गते 11 बजेबाट। देशभरि मात्र होइन, विश्वभरि, नेपालमा मात्रै होइन विदेशमा पनि बसेका नेपालीहरू, विदेशमा नेपालीहरू काम गर्न गएर बसेका छौँ हामी पढ्न बसेका छौँ, विभिन्न पेसाको लागि गएका छौँ, डुल्न गएका छौँ। त्यहाँ बसेका मान्छेले पनि त्यो कागजमा साइन गर्ने र बिस्तारो हामी त्यो कागज भोलि पर्सि सङ्कलन गर्दै ल्याएर एक ठाउँमा कम्पाइल गर्छौँ। त्यसको लागि हामी भोलिबाट सुरु गर्दैछौँ र काठमाडौँ उपत्यकामा चाहिँ बसन्तपुरमा 11 बजे हामी यसको शुभारम्भ गर्दैछौँ, एउटा सानो कार्यक्रम गरेर। जसलाई जसलाई यो राष्ट्र बचाउने, यो नेपाल वैदिक सनातन राष्ट्रमा जानुपर्छ भन्ने एजेन्डा ठिक लाग्छ भने आउनुहोस्, सही गर्नुहोस्। र सबैजना काठमाडौँ आउनु पर्दैन, आफ्नो जिल्लामा सदरमुकामहरूमा पनि हामीले विभिन्न ठाउँमा यो भोलि नै सुरु गर्दैछौँ। विभिन्न जिल्लाहरूका सदरमुकामहरूमा, विदेशका पनि राजधानीहरूमा, विभिन्न देशका ठुला सहरहरूमा जहाँ नेपाली बस्नु भएको छ उहाँहरूले विभिन्न ठाउँमा गर्दै हुनुहुन्छ। भोलिबाटै सोही समयमा सुरु हुन्छ। जसलाई जहाँ पाए पर्छ त्यहाँ गर्ने, भोलि नभ्याउनेले पर्सि गर्ने। यसमा प्रतिबद्धता जनाउनुहोस्। देशलाई बचाउने एउटा उपाय यो हो भन्ने अहिले हामीले देखेका छौँ। हामीलाई सही गरेर दिनुहोस् अनि हामी भोलि सत्तामा जान्छौँ भन्ने हाम्रो चाहना होइन। हामीले संयोजन मात्रै गरेको हो। यो संयोजन गरेर 1 करोड नेपाली नागरिकको यो माग छ है भनेर हामीले देखाउन सकेको अवस्थामा त्यसपछि के गर्ने हो, तिनै 1 करोड मध्ये कोही आओस्, अगाडि आउने र राष्ट्रलाई नेतृत्व गर्ने हाम्रो उद्देश्य त्यो हो। त्यसैले राष्ट्र बचाउन गाह्रो हुने भयो, भद्रगोल भयो, यसको लागि नागरिक आफू जाग्नु पर्यो। एक्ला एक्लै बसेर भएन, सबै एक ठाउँमा प्रतिबद्धता जनाउँ, शारीरिक रूपमा होइन, लेखेर सही गरेर प्रतिबद्धता जनाउनु पर्यो। त्यसको लागि कार्तिक 30 गते शनिबार 11 बजेबाट सुरु हुने हस्ताक्षर अभियानमा सहभागी हुन आह्वान गर्दछु म। हस्, धन्यवाद, नमस्कार।